हाम्रो भाइ चाहिँ एकदमै यहाँ उल्टो गरिसकेको थियो, अहिले भर्खरै सुधारिसक्यो। यो नेपाल कम्युनिस्ट पार्टी दोलखाको यो भाइ चाहिँ अनि पार्टी परित्याग गरेर अहिले फेरि यो यस्तो फर्निचर सम्बन्धी चाहिँ उहाँले ठुलो ज्ञान प्राप्त गरिसक्नु भएको छ। हेर्दै जानु होला। अब यो नक्साअनुसार काम भयो कि भएन, तपाईँ पनि बुझ्न सक्नुहुन्छ। अब यसो हेर्नु होला है त। Hello guys, everyone, welcome to my channel. आज चाहिँ मैले तपाईहरुको बीचमा देखाउन गइरहेको विशेष यो भिडियो छ। यसलाई चाहिँ हेर्न नछुटाउनु होला। म दोस्रो पार्ट पनि लिएर आउँछु। अहिले चाहिँ म ठ्याक्कै यो सामाकोसीको महलमा छु। यो महलको पनि अहिले 8 तलामा छु। अनि यो 8 तला महलबाट चाहिँ म तपाईहरुलाई यो दृश्य देखाउन गइरहेको छु। अनि यहाँ चाहिँ विदेश पठाउने मेन पावर छ, त्यो चाहिँ हामीले यसो निर्माण गर्दैछौँ। अनि यसको एउटा नक्सा र फोटो पनि दिनुभएको छ। अनि अब त्यो नक्सा अनुसार हामीले गर्दैछौँ। अनि यो भिडियोलाई नछुटाउनु होला। म तपाईँको बिचमा अर्को दोस्रो पार्ट पनि लिएर आउँदैछु। अनि हाम्रो अर्को एकजना सर पनि हुनुहुन्छ। अब उहाँ चाहिँ लागिसक्नु भएको छ, अब आफ्नो व्यस्ततामा लाग्न सुरु गरिसक्नु भएको छ। त्यसै गरी यहाँ चाहिँ हाम्रो यो एउटा फ्लोरमा चाहिँ, फ्लोरको वान पार्टमा चाहिँ ठ्याक्कै यो लगभग 10वटा रुम छ। अनि यो 10वटा रुम चाहिँ हामीले निकालेका छौँ। यतापट्टि पूजा कोठा हो। अहिले चाहिँ खासै फिनिसिङ चाहिँ भइसकेको छैन। अब जस्ट अहिले यो चाहिँ यसको यो अध्ययनमै छौँ हामी र प्र्याक्टिकलमा पनि छौँ। अनि साथसाथै इन्जिनियर पनि हुनुहुन्छ। इन्जिनियर सुद्धै हामीले सँगसँगै भएर नै हामीले यो गर्दैछौँ। अनि यहाँ एसी पनि छ, एसी पनि भएको, यो पनि एसी नै हो, एसी शुद्ध भएको। अनि यो चाहिँ ग्लासको पार्टिसन हो। अनि यो ग्लासबाट अनि यतातिर पश्चिमतिरको, तपाईँ यो ठाउँबाट हेर्दाखेरि पश्चिमतिर चाहिँ यस्तो एउटा दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ माछा पोखरी तारकेश्वरतिर पर्छ है। यो चाहिँ तारकेश्वरतिर भएको घरहरू हो। अनि यहाँ चाहिँ प्राय मानिसहरू अब यो यत्रो देशमा, यो देशमा, हाम्रो देशमा चाहिँ अब यो घर मात्रै बनेका छन्, तर युवाहरू चाहिँ सबै खाडी मुलुक गइसकेका छन्। अब यो मेन पावरले पनि अनि खाडी मुलुक पठाउने कामहरू, युरोप कन्ट्री पठाउने कामहरू गर्ने कुरा हामीले यहाँ अघि भर्खरै हामीले यहाँको सञ्चालक अध्यक्षज्यूलाई पनि भेटेका थियौँ। अब त्यो अध्यक्षज्यूलाई भेट्दाखेरि त्यतिखेर चाहिँ हामीले भिडियो गर्न पाएनौँ, सरी, गल्ती छ, माफ गरिदिनु होला। केही केही हामी राख्छौँ त तपाईँको बिचमा कुनै भिडियो है त। हाम्रो भाइ चाहिँ एकदमै यहाँ उल्टो गरिसकेको थियो, अहिले भर्खरै सुधारिसक्यो। यो नेपाल कम्युनिस्ट पार्टी दोलखाको यो भाइ चाहिँ अनि पार्टी परित्याग गरेर अहिले फेरि यो यस्तो फर्निचर सम्बन्धी चाहिँ उहाँले ठुलो ज्ञान प्राप्त गरिसक्नु भएको छ। हेर्दै जानु होला। अब यो नक्साअनुसार काम भयो कि भएन, तपाईँ पनि बुझ्न सक्नुहुन्छ। अब यसो हेर्नु होला है त।